काहानी नै भन्नु लाग्यो त।
बुढी चाहिँ अरूले लैगेको हो। अनि छोरा पनि उसको आमालाई माया लागेर लैगेको, फुत्तै उम्केर बुवाकोमा पुगेको। अनि बुवा चाहिँले अब पढाइदिन्छु भनेर पढाइदिएको त छोरा त डाक्टर त पढ्यो नि त, उसले सारङ्गी बजाई बजाई बिचरा दुःख गरेर पढायो। अनि पढाएपछि बुवा चाहिँ को के हो त्यो के पढ्नेमा पस्यो, त्यहाँ हुँदैन, तिमीहरू माग्ने मान्छे यहाँ हुँदैन भनेर धकाल्यो, लोड्यो। त्यहाँबाट त्यसलाई चोर लाग्यो के हो, ऊ स्वर पनि नआउने भयो। अनि छोरा चाहिँ अब पैसा चाहिँ पुग्नु कति कति लगाएको कुरा पो भयो त त्यहाँ। अनि 3000 मात्रै नपुगेको, नपुग्मा पनि त्यो पनि अब छोरालाई दिन्छ भनेर त्यो पनि दिएर पनि पुऱ्यायो। अनि त्यो स्वरै भाँस्यो, उसको बुवाको स्वरै भाँस्यो,